काभ्रेमा 30 दल छ, काभ्रेमा 30 दल निर्वाचनमा सहभागी भएका छन्। पनौतीमा 29 दल एकातिर छ र नेकपा एमाले एक्लै छ। तर पनौतीका नागरिकहरू राजनीतिक रूपले सचेत हुनुहुन्छ, सुसूचित हुनुहुन्छ र राजनीतिक रूपले उहाँहरूले गर्नुपर्ने काम गरिरहनुहुन्छ। यो पनौती यस्तो सहर हो, यो 62-63को आन्दोलन भन्नुहोस्, 46 सालको आन्दोलन भन्नुहोस्, यो आन्दोलनमा पनौतीले निर्णायक भूमिका खेलेको इतिहास हामी पाउँछौँ। यही बेलामा तपाईँहरूकै सञ्चार माध्यमबाट पनौतीको 62-63को आन्दोलनमा हाम्रो पनौतीको एकजना युवाले शहादत प्राप्त गर्नुभयो, जो सगुन ताम्राकार हुनुहुन्छ, उहाँलाई पनि म श्रद्धासुमन यही तपाईँहरूको सञ्चार माध्यमबाट व्यक्त गर्छु। यो सगुनको सहर हो, यो सगुनको सहर हो, यो सगुनको सहर भएको नाताले यो आन्दोलनको सहर हो र यो न्यायप्रेमी जनताले बसोबास गर्ने हुनाले नेकपा एमालेलाई चुनाव जित्नको निम्ति यहाँ कुनै समस्या छैन। खालि हामीले 30 गतेलाई पर्खनुपर्छ र हामीले काम गरेको आधारमा र यहाँका जनताहरूले हामीलाई चिन्नुभएको छ, नेकपा एमालेलाई चिन्नुभएको छ, नेकपा एमाले गरेका कामहरूलाई चिन्नुभएको छ, राष्ट्रियताको संघ नेकपा एमालेको संसदीय अध्यक्ष कमरेड केपी ओलीले अडानको बारेमा चिन्नुभएको छ, चुच्ची नक्सा उहाँहरूले देख्नुभएको छ।
के कसरी जित्नुहुन्छ? के को आधारमा? काम गरेको आधारमा? ए, पार्टी केपी ओलीलाई भोट दिने हो होइन?
हो, नेकपा एमालेलाई भोट दिने, नेकपा एमालेको अध्यक्ष केपी ओली हो, नेकपा एमालेको सूर्य चिन्हमा उहाँहरूले भोट दिने।
उहाँले गरेको कामको आधारमा तपाईँले भोट माग्ने हो।
हामीले पनि काम गरेका छौँ नि, हामीले पनि काम गरेका छौँ, हाम्रो पार्टीले पनि काम गरेको छ। वास्तवमा हामी पात्र हौँ, केपी ओली पनि एउटा पात्र हो नेकपा एमालेको, भेम न्यौपाने पनि एउटा पात्र हो नेकपा एमाले।
ठिक हो, ठिक हो।
नेकपा एमाले जुन उद्देश्य योजना लिएर अगाडि बढेको छ त्यो कामलाई हामीले इमान्दारितापूर्वक कार्यान्वयन गर्नको निम्ति जनताभित्र जाने हो र जनतालाई बुझाउने हो, त्यो काम हामी गर्छौँ।
जसरी यो
गुनासो त आउन सक्छ, हामी 100% गुनासोहरूको सम्बोधन गर्ने सम्भावना हुँदैन। हेर्नु जनप्रतिनिधि नगरपालिकाले त्यो गर्न सक्दैन, तर बहुप्रतिशत जनताहरूलाई त्यो मन जित्ने काम नगरपालिकाले गरेको छ। सम्पदाको सहर हामीले तपाईँको सम्पदाको हकमा हामीले पनौती बजारमा 72वटा घर छ, जो सम्पदा वितरित बनेको छ, ती घरहरूमध्ये हामीले 19वटा घरलाई त हामीले तपाईँको इन्सेन्टिभको व्यवस्था गरेर ती घरहरू सुधार छ, पुरानो सुधार छ। भत्केका मन्दिरहरू हामी बनाइरहेका छौँ। भर्खरै हाम्रै पालामा मकर मेला हामीले सक्यौँ र इमान्दारितापूर्वक सक्यौँ। कोभिडको त्यस्तो प्रकोपको बेला पनि मकर मेला हामीले राम्रो गराएको छौँ होइन। अब विश्व सम्पदा सूचीमा सूचीकृत हुनको निम्ति प्रस्ताव विगतमा गयो, डकुमेन्ट कुनै फेला परेन। एमाले सरकारको पालामा सम्पूर्ण डकुमेन्ट हामीले अगाडि बढ्यौँ, अहिले क्याबिनेटमा गएको छ, क्याबिनेट त्यसलाई प्राथमिकता दिइरहेको छ। त्यो काम हामीले गर्छौँ।
अनुदानहरूमा पनि होइन
कृषि र पशुपालनका कुरा गर्नुहुन्छ भने 753 स्थानीय तहमा सबैभन्दा कानुन बनाएर कृषि र पशुपालनको कामलाई हामीले पनौतीमा अगाडि बढाएका छौँ। सामूहिक खेती प्रणालीलाई हामीले अगाडि बढाएका छौँ। भैँसी प्रवर्धन, गाई प्रवर्धन, बाख्रा प्रवर्धन कार्यक्रमलाई कानुन बनाएर हामीले अगाडि बढाएका छौँ। यो जनताले चिज चाहनुहुन्छ। तपाईँबाटै सुने मैले पहिलोचोटि, मैले अन्त यो कुरा सुनेको छैन। र हामीले अनुदान दिने हाम्रो विधि छ। त्यो विधि के हो भने पनौती नगरपालिकामा विगतमा हामीले आधा आधा 6वटा काङ्ग्रेसले जितेको रुख चिन्हले, 6वटा एमालेको सूर्य चिन्हले जितेको, हामी प्रमुख रूपमा सूर्य चिन्हले विजयी भएका थियौँ। त्यस कारणले हाम्रो अनुदानको सम्पूर्ण जवाफदिता वडा कार्यालयको हुन्छ। वडा कार्यालयको सिफारिसको आधारमा, हाम्रा स्रोतका आधारमा, तपाईँको जनतालाई सुसूचित गराउने सूचनाका आधारमा हामीले अनुदान व्यवस्थापन गर्छौँ। यसरी हामी अगाडि बढेका छौँ। त्यस्तो कुरा होइन। अब खर्च दुईटा कुरामा हो, एउटा गाडीमा हो र अर्को भातमा हो। यसभन्दा बाहेकका खर्चहरू खास हुँदैन। झन्डा ब्यानरहरू थोरै हुन्छ। अब टी सर्ट, क्याप लाउने कुराहरू अब तपाईँको आचार संहिताले रोकेको छ। हामी तलब बढेको पनि गर्दैनौँ र हामी सामान्य खर्चले हामी निर्वाचन सम्पन्न गर्छौँ। सामान्य खर्च पनि हाम्रो साथीहरूले व्यवस्थापन गर्नुहुन्छ।
कति होला सामान्य खर्च?
साथै अहिलेको 6-7 लाख भ्याउँछ।
6-7 लाख जति भ्याउँछ होइन? हस्, धन्यवाद।
हस्।
लामो समयसम्म एक किसिमको यहाँ एक पक्षबाटै जुन किसिमको नगरमा क्रियाकलाप भइरहेको छ त्यसको विरुद्धमा तमाम नगरवासीहरूमा उत्साहहरू आइरहेको छ। अब यो गठबन्धनको हाम्रो केन्द्रबाटै भएको हो। यसमा पनौती नगरमा प्रमुख नेपाली काङ्ग्रेस, उपप्रमुख समाजवादीको र त्यसै गरी जिल्लाको 13वटा क्लस्टरमा त्यही अनुपातमा भएको छ। काहीँ माओवादी, त्यो सबै मिलेको छ। यहाँको प्रमुख र उपप्रमुख तहमा गठबन्धन भयो, तर वडा तहमा केही समस्याहरू रह्यो। तर यो जुन वडामा हामी गरेका छौँ त्यो वडामा अत्यन्त राम्रो छ। यतापट्टिको भेगमा तिनटै वडामा चाहिँ गठबन्धन सफल भएको छ तल्लो स्तरसम्म पनि। अरू वडामा चाहिँ केही समस्याहरू भएको छ। नेपाली काङ्ग्रेसमा पनि समाजवादीमा पनि केही समस्या भएको छ। तर वडा तहको वडा अध्यक्ष लगायत सदस्यहरूमा गठबन्धनमा केही समस्या भए तापनि त्यसको असर चाहिँ प्रमुख र उपप्रमुखमा पर्दैन। यो हाम्रो घोषणापत्र अथवा गठबन्धन त त्यो एउटा प्राविधिक पाटो मात्रै हो, तर यहाँको पनौती नगरवासीहरूले परिवर्तन चाहेको छन्।
हिजो यहाँ यो संविधान जारी भएर हुनुभन्दा अगाडि पनि पनौती नगर थियो, साबिक नगर। त्यति बेला पनि तात्कालीन नेकपा एमाले नै विजय प्राप्त गरेको हो र पछि अहिले यो नयाँ संविधान पश्चात पनि यहाँ नेकपा एमाले नै विजय प्राप्त गरेको हो। तथापि विजय प्राप्ति हुँदै गर्दाखेरि जुन प्रतिबद्धता थियो, जुन घोषणा पत्रमा उल्लेख थियो, त्यसको ठिक विपरीत उहाँहरूले काम गर्नुभयो र यहाँ आर्थिक अनुशासन रहेन, नितान्त व्यक्तिवादी चरित्रहरू हाबी भयो। पार्टीको दोष त होइन, व्यक्तिको दोष। पार्टीले हामीलाई विश्वास गरेको छ, नेपाली काङ्ग्रेसले समाजवादीले हामीलाई विश्वास गरेको छ भने हामी पार्टीको सङ्कल्प लिएर हामी अगाडि बढेका छौँ। पार्टीले हामीलाई प्रतिनिधि बनाएको छ। त्यसै गरी त्यति बेला पार्टीले प्रतिनिधि बनाएको व्यक्तिले चाहिँ गलत क्रियाकलाप गर्नुभयो, जसले गर्दाखेरि पार्टीलाई नै असर पर्यो, सिङ्गो नगरवासीहरूलाई पनि असर पर्यो र त्यसले अहिले हाम्रो यो गठबन्धनले थप उत्साह नगरवासीहरूलाई धेरै गर्न सकिन्थ्यो। स्थानीय सरकार भनेपछि यसले कानुन बनाउन सक्थ्यो, कानुन बनाएर गर्ने। अब उहाँहरू केमा अल्मलिनु भयो यो त उहाँहरूलाई सोध्नुहोस्, किन केमा अल्मलिनु भयो भने। तर जुन लक्ष्य लिएको थियो, जुन नगरवासीहरूले अब कल्पना गरेका थिए हाम्रो यो सुन्दर पनौती नगर बन्छ भन्ने, त्यसमा चाहिँ उहाँहरूले पद पनि के पदचाप नै गराउनु भएन। उहाँहरू कता अल्मलिनु भयो, कता अल्मलिनु भयो, सायद उहाँहरूको सोच नपुग्या हो कि सायद अब कता घुम्नुभयो, यो उहाँहरूको कुरो हो।
एउटा हजुर हजुर,
र यसमा यो 5 वर्षभित्रमा यो नगरमा सबभन्दा बढी चाहिँ आर्थिक अनुशासन भएन। यो आर्थिक अनुशासन नरहँदाखेरिको
के के क्षेत्रमा भ्रष्टाचार भयो त?
अब हर क्षेत्र छ यहाँ, अनुदानको क्षेत्र भन्नुहोस्, विकास निर्माणको क्षेत्र भन्नुहोस्, लगायतको यहाँ अब तपाईँको क्षेत्रीय रङ्गशाला भन्नुहोस् अहिले अधुरै छ, बस पार्क निर्माणको भन्नुहोस्, तपाईँ पनौतीबाट के बनेपाबाट पनौती आइरहँदाखेरिको खोला हेर्नुहोस्, त्यहाँ मानिसहरू बस पार्कमा बसेर हेर्नुहोस्, त्यहाँ यो 12 वर्षे मकर मेला लाग्ने ठाउँमा बग्ने नदीको दुर्दशा हेर्नुहोस्, केमा भएको छैन। अब यहाँ म मेरो भनेर व्यक्तिगत कुरा होइन, हाम्रो पार्टीहरूको गठबन्धनको राजनीतिक परिवर्तनले भोलि केही परिस्थिति सिर्जना होला, आफ्नो ठाउँमा पुग्नु होला।
हजुर, गठबन्धन, हजुर हजुर,
तर हामीले के पब्लिकको अगाडि र हाम्रो सङ्कल्पमा के भनेका छौँ भने यो कायम चाहिँ हामी 5 वर्षसम्म यहाँ नेपाली काङ्ग्रेस, नेकपा समाजवादी र माओवादीको साझा एजेन्डा साथ हामी अगाडि बढ्छौँ।
गठबन्धन काङ्ग्रेस समाजवादी माओवादीको
यो सबैको हामीले परिवर्तन चाहेका छौँ, यहाँको विकास निर्माण चाहेका छौँ, यहाँको सुन्दरता चाहेका छौँ। यो नगर यस्तो नगर छ कि यहाँ कृषि नगरी पनि हो, धार्मिक नगरी पनि हो। हामीले धार्मिक सर्किट बनाउन सक्छौँ। धनेश्वरबाट तपाईँको त्यहाँबाट जाँदै गर्दाखेरि यही 3 नम्बर वडामा माथि पशुपतिनाथ पर्छ, त्यहाँबाट फुलचोकी पर्छ, त्यहाँबाट तपाईँको खोबासीमा द्रौपदा, नेपालमा को द्रौपदा मन्दिर पहिलो, त्यहाँबाट लड्केश्वर पर्छ, त्यसपछि जाकीटोलमा जानु सबभन्दा पुरानो कृष्ण मन्दिर छ, अब हुँदै शारदा देवी छ। त्यो हुँदै 12 वर्ष मकर मेला लाग्ने पनौती जुन नगर छ त्यसलाई हामीले धार्मिक रूपमा नि परिणत गर्न सक्छौँ, धार्मिक पर्यटक बढाउन सक्छौँ र अन्य पर्यटनको सम्भाव्यताहरू धेरै छ। यी प्याराग्लाइडिङको लागि लाइसेन्स आइसकेको छ। यहाँ यो हामीले होटल व्यवसायहरू, स्टार होटलहरूको लागि पनि हामीले वातावरण बनाउन सक्छौँ। यहाँको स्थानीय स्तरबाट स्थानीय श्रमलाई, स्थानीय स्रोत साधनलाई नै हामीले प्रयोग गरेर हामीले यहाँ स्वरोजगार बनाउन सक्छौँ।
ठिक हो,
यहाँबाट युवा युवतीहरू पलायन हुने क्रमलाई हामीले रोक्न सक्छौँ। अहिलेको अवस्थामा बाबुआमा एक्लै बन्न थालेको छ, त्यो सबभन्दा ठुलो दुर्भाग्य हो। हामीले त्यो परिवारलाई संयुक्त परिवार जस्तो बनाएर लैजाने, यहीँ बस्ने, यहीँ केही काम गर्न सक्ने वातावरण बनाउन सक्छौँ भन्ने हामीले चाहिँ अठोट लिएका छौँ। होइन, खर्च यस्तो छ, यो पार्टी चाहिँ कस्तो हुन्छ भने व्यक्तिको खर्चबाट चल्ने होइन। यहाँ जति देख्नुभयो नि उहाँहरूले सबैले आफ्नो आफ्नो पकेटबाट हाल्ने हो। हामी उम्मेदवारहरूले त प्रचार प्रसारको सामग्रीहरू र केही गाडी व्यवस्थापन हो, यो सबै आफ्नै स्व ऊर्जाबाट यहाँ आउनु भएको छ। यहाँ कसैलाई हामीले दिनुपर्ने उ गर्नुपर्ने होइन, खर्च त्यसै गरी म्यानेज हुने हो। हामीलाई भोट किन्नुपर्ने अवस्था छैन। हामीले गल्ती गरे भए पो भोट किन्नुपर्ने। हिजो तिमीले गल्ती गर्यौ, अब यो गल्तीको बदला मैले यति कमाएँ, यति तपाईँलाई दिन्छु भनेर। जब गल्ती नै गरेको छैन भने खर्च केलाई गर्नु पर्यो होइन? खर्च गर्नुपर्ने अवस्था छैन। यो नगरमा त्यस्तो छैन।
उता
होला कुनै होलान् त्यस्तो, कुनै अझै पनि खर्च गरेर मत किन्छु भन्ने होलान्, तर हामीमा त्यस्तो सोच छैन। खर्च गयो त्यही, हामी त लगभग 14-15 लाखमा सक्छौँ। हामी हाम्रो 14-15 लाख भने दुईजनाको हामीले त्यो सक्छौँ।
सक्छ होला सबै। ओहो ओहो
वडा तहको खर्चको सीमित आफ्नो ठाउँमा छ, वडाको टिममा हामीले त्यो अथाह त्यहाँमाथि पनि हाम्रो पृष्ठभूमि, व्यक्तिगत पृष्ठभूमिले त्यति धेरै खर्च गर्ने क्षमता भएका मान्छे चाहिँ होइन हाम्रो।
ओहो, छैन।
मेरो सारा जीवन चाहिँ यही सामाजिक सेवामा बितेको छ।
बितेको।
त्यसले गर्दाखेरि हामीले कमाउने समय, अध्ययन गरेपछि कमाउने हाम्रो बाँकी समय, जति समय थियो हाम्रो त्यो कमाउने समय, व्यवसायमा आबद्ध हुने समय हामीले सबै सामाजिक सेवामा लगाएको छौँ भने हाम्रो त्यही पुँजी हो नि, त्यही सामाजिक सेवाको पुँजी यहाँ खर्च गर्छौँ। त्यो अमूल्य छ, त्यो करोड होइन अरबमा पनि त्यो कन्भर्ट गर्न सकिँदैन।
अब म एउटा त्यहाँको कार्यकर्ता नेता भएँ, मेरो चाहिँ कुन हो ससुराली मावली आफ्नो चाहिँ आफन्त भन्ने कुन हुन्, झोले मले कुन हुन्, त्यसले मात्रै स्थान पाउने हो, त्यो तल्लो वर्गले पाउनु पर्दैन त। उसको योग्यता छ भने त्यसलाई पनि त तपाईँ हामीले उकास्नुहुन्छ नि, हुन्छ हुँदैन भन्नु न। भने यी नेताहरू कस्ता भन्नुहुन्छ भने पाइयो भने फोकटिया पायो भने हेऱ्यो सट्टाका अलकट्टा खाएर मर्दैन खुल्ला गर्छन्। र यहाँ जुनसुकै दलका नेता हुन् हेर्नुहोस्, म अगाडि राखेर भन्न सक्छु होइन, फोकटिया चाहिँ पाउनुपर्छ, यो पिच गरेर अलकट्टा खाएर मर्दैले खुल्ला गर्छन्, नत्र दाँता अड्किन्छ यिनका। अहिले चुनावको टाइममा चाहिँ हजुर नमस्कार भन्ने होइन, ऊ हेर्नुहोस् यहाँ हजुर लिँदा हुन्छ, केही फरक पर्दैन।
फोटो लिँदा हुन्छ, भिडियो लिँदा हुन्छ। ल मैले गरेर
यो के छ भन्नुहुन्छ भने विकासको अनुभूति भनेको के भन्नुहुन्छ भने अब कुनै ठाउँमै पनि केही पनि नभएको चाहिँ भन्न मिल्दैन हेर्नुहोस् होइन। तर भयो के भन्नुहुन्छ भने यिनीहरूको यो यी सबै हाम्रा हुन्, यिनलाई सबैलाई हामीले गर्नुपर्छ भन्ने हिसाब किताबले एउटै दृष्टिकोणले हेरिएन हो, भिन्नता शीर्षकबाट चाहिँ यिनीहरूको काम भयो हेर्नुहोस्, बुझ्नु भएन। उनीहरूको यहाँ कस्तो भयो भन्नुहुन्छ भने तपाईँको मापदण्ड राखियो, कस्तो मापदण्ड राखियो भने बाटाको कुरो, बुझ्नु भएन। हामी पनि पहिला सुरुमा यो तपाईँको 52-54को चाहिँ निर्वाचनमा एमाले चाहिँ कुशादेवी राईले 47 सिट जित्दाखेरि त्यति बेला पनि 5 वर्ष चाहिँ निर्वाचन भएर चाहिँ हामीले पनि चाहिँ त्यो उसको जनप्रतिनिधिको चाहिँ उ गरेको व्यक्ति म पनि पहिला सुरुमा हेर्नुहोस् है।
ठिक हो, ठिक हो।
त्यो हुँदै जाँदा के भयो भन्नु चाहिँ उति बेला बजेट थोर थियो, सबै हिसाब किताबले चाहिँ काम गर्दै जाँदा चाहिँ उ थियो। यो बाटो भनेको हामीहरूको चाहिँ जुनसुकै रोड पनि अब पहिला हामीले सुरुमा व्यक्तिले खनेका हुँ हेर्नुहोस् होइन, व्यक्तिले हामीले चाहिँ यी सबै हामीहरूका दाजुभाइ उही टोलवासी हुन् होइन, हामीले व्यक्तिले खन्यो।
चिन्न बाटो।
कसरी खन्यो भन्नुहुन्छ भने व्यक्तिबाट श्रमदान गरेर त्यहाँ चाहिँ केही थोर पैसा वडाबाट आयो, गाविसबाट आयो भने हामीले चाहिँ दालमोट चिउरा खाएर हो बाल्टिनीमा भात पकाएर बाल्टिनीमा हालेर एउटा बाल्टिनीमा भात एउटा बाल्टिनीमा दाल हालेर ल्याएरसम्म तपाईँको अहिलेको 2 नम्बर वडा भनेको छिनिया भन्ज्याङभन्दा उतापट्टि डोजर छिराउँदाखेरि राति मन्टोल बालेर ढुङ्गा फोरेरसम्म जनताले बाटो लग्यो हेर्नुहोस् है। गोराटो बाटो पहिला पास गरियो, अनि पछि डोजर छिर्ने बनाइयो, डोजर छिराउँदाखेरि ठिक छ बाटो अब त्यो हिसाबले लग्यो भन्दा अहिले तपाईँको 52 54 53 54मा खनेका बाटो अहिले अब 18-20 वर्ष 25 वर्ष भए ती बाटा अहिलेसम्म चाहिँ कुनै चाहिँ भन्न अन्त हेरिकन हो भने बाटा काला पिच भइसक्थ्यो हेर्नुहोस् है, काहीँ केही छैन। तपाईँको एकपल्ट डोजर लगाएर जोत्यो भत्काइयो होइन, भत्काएर चाहिँ अब कसैका जग्गा हुनेका धेरै पऱ्यो, नहुनेका थोरै पऱ्यो। अब त्यो हिसाब किताबले गर्दा ल त्यो ठिक छ, त्यो पनि बाटाको सन्दर्भमा बाटो लिनु बनाउनु पर्ने हो, सबै जनतालाई चाहिने बाटो बनाइयो। तर बनाइयो कस्ता हिसाबले भन्नुहुन्छ भने व्यक्ति सोझो साझी व्यक्तिको चाहिँ भएछ नि 15 मिटरको मापदण्ड राखियो, बुझ्नु भएन।
हजुर।
अब जग्गा नभएको उसको घर बासै पर्ने रहेछ भने पनि 15 मिटर काटियो हो। अलिकति बोल्न सक्ने उनीहरूको पाउको पार्टीभित्रको मान्छे भनेको ठाउँमा चाहिँ नि 13 मिटर 14 मिटर पनि 12 मिटर उनीहरूका पास भए अहिलेसम्म हामी देखाउँछौँ।
कुन ठाउँमा?
हाम्रो यो कुशादेवी तपाईँको 2 नम्बर 3 नम्बर अब हरेक क्षेत्रमा त्यही हो। हेर्नुहोस् हाम्रो कुशादेवी चाहिँ
यही रोडमा, यही मेन रोडमा?
यो बाटो गएर अलि इलिङ जान्छ, यो चाहिँ हाइवे भएको अहिले होइन।
ए बाटो मापदण्ड चाहिँ आफ्नो हेरी हेरी गयो, एउटा यो भयो, अर्को त्यसपछि अर्को अर्को।
अब बाटोमा मापदण्ड आफ्नो हेरी हेरी राखियो हेर्नुहोस् है, कसैको निष्पक्ष छ राखिएन। अब अरू भनेको त्यस्तै हो तपाईँको, अब सबै कुरा भनौँ न खानेपानीमा त्यस्तै हो, स्वास्थ्यमा त्यस्तै हो। अब एउटा चाहिँ भनौँ चाहिँ तपाईँको यहाँ के भयो भन्नुहुन्छ भने अब कुनै ठाउँमा हाम्रो यहाँ एउटा हस्पिटल छैन, यत्रो चाहिँ नि भूगोल हाम्रो सारा संसार चाहिँ जनताहरू धेरै भएको ठाउँ हो होइन, एउटा हस्पिटलको सुविधा चाहिँ
ए पनौती नगरपालिकामै छैन?
हस्पिटल पनौती नगरपालिकामा पनि धेरै छैन, कहीँ पनि छैन हेर्नु, कहीँ छैन। यी मेडिकलहरू यी सानातिना यहाँ छन् होइन, नत्र अब कुशादेवीमा पनि तिनी बसेका ती सानतिना अहिले भर्खर भर्खर बसेका हुन्, त्यो कुनै चाहिँ हस्पिटलको एउटा केही सुविधा छैन।
हजुर हजुर।
एउटा अलिकति राम्रो गरेर त्यहाँ कर्मचारी बसेर अथवा चाहिँ हस्पिटलहरू अब माथि माथि डाँडाहरूका महिलाहरू कुनै बिरामी भए गर्भवती हुने अवस्था भयो, अब बाटोघाटो छैन चाहिँ बर्खाको भेल पानी पहिरो रुडा आउँछ, त्यसमा चाहिँ भनौँ चाहिँ बोकेर ल्याउन स्थिति छैन, गाडी एम्बुलेन्स जाँदैन, बोकेर ल्याउनु पर्छ, ल्याउँदा ल्याउँदै बाटैमा चाहिँ उसको ऊ होला भन्ने चाहिँ चिन्ताको विषय छ हेर्नुहोस् होइन।
के रामा भात खायौ? अब बस्छ कि?
अहिले पनि मतलब यो पनौती नगरपालिकाको कतिपय वडामा अहिले पनि बाटो छैन, एम्बुलेन्स छैन, अनि बोकेर ल्याउने, मर्ने, बाटोमा मर्ने प्रसुति।
अहिले पनि त्यस्तो छ, अहिले पनि छैन, सुविधा छैन सर, छैन छैन सुविधा छैन हेर्नु, बोकेर ल्याउनु पर्ने। अब अरू कुरो केही नगरौँ हेर्नुहोस् है, जुन हाम्रो अहिलेका वर्ष पोहोरका वर्ष कोभिड भयो नि, कोभिड हुँदाखेरि तपाईँको चाहिँ के भयो भन्नु चाहिँ यहाँ कोभिडको खोप लाउनलाई हाम्रा सबै चाहिँ मान्छे हाम्रा 6 नम्बर अहिलेको 2 नम्बर पहिलाको पुरानो साथीको 6 नम्बरका जनताहरू कोभिडको खोप लाउन यहाँ आउँदाखेरि यहाँ कुसादेवी उसमा स्वास्थ्य चौकीमा आए होइन। त्यहाँ आएर चाहिँ खोप लाउँदाखेरि यो बाटो चाहिँ यहाँबाट गाडी गएर चाहिँ यो रोसीको बाटो भालेश्वर निक्लेर चाहिँ जाँदाखेरि तपाईँको बेलुका घर जान नसकेर त्यो पानी परेर चाहिँ यता भएर खोला ओवारी बसेर रोटा छाता ओढेरसम्म बसे। कोही चाहिँ डोजरका बकेटमा हालेर डोजरले चाहिँ पार गराएर चाहिँ बास राखेर पनि बेलुका घर गए।
भनेपछि जसले जितेर आए पनि केही भएको छैन।
त्यतिसम्म केही भएको छैन। जनतालाई त्यति सुविधा दिन यहाँ कुनै नेताले पनि सकेका छैन। हेर्नुहोस्, यो नजित्नेसम्म हामी गर्छौँ बुवा, गर्छौँ दाई, गर्छौँ दिदीबहिनी भन्ने सबैले चाहिँ नमस्कार गर्ने, जितेर गइसकेपछि यहाँ उही आफ्ना लागि गरेका छन्। हेर्नुहोस्, आफ्ना कहाँ चाहिँ कुनै चाहिँ अब यहाँ केही सुविधा आयो, केही कोटा आयो भने आफ्नो छोरो पढाउनुपर्छ कि, डाक्टर पढाउने हो कि, पाइलट इन्जिनियर पढाउनु पर्ने हो कि होइन, त्यो गरेका छन्। कुनै चाहिँ यो जनता यी सबै हुन्, यिनका लागि चाहिँ हामीले सबै कुरा गर्नुपर्छ यता भनेर यी सबै के भन्नुहुन्छ नि, यी फटाएर लुटा हुन् होइन। यिनले जनताको लागि केही गरेका छैन। यो ठाउँमा नगरे कुरोलाई चाहिँ त्यो गरेका छ भन्नु मिल्दैन, गरेका छैन। अनि फेरि हाम्रा यहाँ के भन्नुहुन्छ भने अब धेरै चाहिँ नि पुरा पहिलादेखि चाहिँ अब एमालेको चाहिँ नि बहुमत भएको ठाउँ होइन, अनि उनीहरूकै चाहिँ उ गर्ने, उनीहरूकै उ गर्ने, अरू पार्टीको चाहिँ मान्छे नै पनि नदेख्ने हुन् होइन। त्यसो भएको हुनाले यहाँ केही चाहिँ सुविधा छैन।